धनियाँ मैले भात यत्रो थालमा दिनु चाहिँ काँसको थाल। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel. म नम्रता राई फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले मेरो किचनबाट भिडियो सुरु गरेको छु। सो मेरो हातमा चाहिँ देख्न सक्नुहुनेछ धनियाँ, यो चाहिँ लोकल धनियाँ है गाइज। यो चाहिँ उता कहाँको झापाको हो यो लोकल धनियाँ। किनभने हाम्रो चाहिँ के अरे देम्दे आउनु भएको थियो क्या, देम्दे आउनु भएको थियो। अन्त देम्देले चाहिँ यो लिएर आउनुभएको थियो। अनि सो यस्तो मिठो बास्ना आउँछ है। सो अहिले चाहिँ म किचनबाट किन त भन्दाखेरि खाना बनाउँदैछु। अन्त मेरो चाहिँ यहाँनिर खाना पाक्दैछ। मैले अघिदेखि भिडियो बनाउनु पर्थ्यो, मैले बिर्सेँ क्या, अनि अहिले चाहिँ मेरो यहाँ फिस पाक्दैछ क्या, फिस करी अहिले देखाउँछु ल। यो चाहिँ माछा पकाउन लागेको नि त, मैले पकाउँदैछु। अनि सो माछामा चाहिँ यो धनियाँ बेगर चाहिँ इन्कम्प्लिट हुन्छ क्या। यो धनियाँ भयो भने चाहिँ यस्तो सुनमा सुगन्ध आउँछ माछाको। सो माछामा धनियाँ बेगर चाहिँ माछाको तरकारी अनकम्प्लिट हुन्छ। सो म यो अब धोएर काटेर हाल्छु, हेर्दै गर्नुहोला। यो चाहिँ मेरो माछाको लागि सुप रेडी भइरहेको छ साथीहरू। अन्त यहाँ छ मेरो माछा फिस, यसलाई चाहिँ मैले यहाँ लाउनु पर्ने हुन्छ अब। या ए पक्नु, बच्चालाई म एउटा राखिदिनु पर्यो सानो। अन्त फिस माछाको झोल हो यो चाहिँ। अब यसलाई चाहिँ मस्त उम्लिरहेछ, भक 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 गर्दै। अन्त मेरो माछा रहेको छ। सो गाइज, यो मेरो कराईलाई चाहिँ इग्नोर गरिदिनु होला। कराई कालो कालो छ, यो धेरै पुरानो कराई रहेछ के। अन्त यो मस्काउँदा पनि जाँदैन क्या, अब केले मस्काउने होला है, स्टिल झुसहरूले मस्काउँदा त जाँदै जाँदैन क्या, गाह्रो हुन्छ। अब ढुङ्गाले घोट्नु पर्ला जस्तो छ यसलाई चाहिँ। मैले एक दिन वान डे सो यो चाहिँ मैले धनियाँ रेडी गरिसकेको छु। अन्त मेरो कति अँध्यारो देखायो हौ यस्तो। माछा देखाउँछु है त, माछा। सो अब चाहिँ धनियाँ लाउँदैछु मैले। ल यस्तो दामी भएको छ कि यो, वाउ। सो मेरो माछा अनि खाना चाहिँ पाकिसकेको छ। अब म खाएको भिडियो पनि देखाउँछु है। सो गाइज, यो चाहिँ हाम्रो खाना रेडी भइसकेको छ, माछाको तरकारीसँग भात। अन्त यहाँनिर मेरो बुढाको चाहिँ हालिसक्नु भएको छ, यहाँ अचार छ, मैले चाहिँ अचार नखाएको। सो अब हामी खाने है त। सुरु गरेको दामी देखेछ क्या माछा, तर हाम्रो भिडियोमा अलिक राम्रो आएन, खाने त। कस्तो भएको बुढो?
सब ठिक छ, दामी है, दामी भएछ। यस्तो गर्नु न, अङ्गलदिनु एउटा यस्तो गर्नु न, यस्तो मिठो लाग्यो, दामी भयो है। अगाडि कसले धनियाँको कस्तो दामी टेस्ट आएको छ नि, गाउँको धनियाँ हो नि, थाहा छ कसले ल्याएको भन्नु त?
झापाको।
झापाको तातो तातो माछा। सानो पुचुङ्ग्रो थालमा खाएको छु। मलाई कस्तो सजिलो लाग्छ क्या यो सानो थाल। तपाईँलाई याद छ म सुत्केरी हुँदाखेरि क्या भात यत्रो थालमा दिनुहुन्थ्यो नि, काँचको थाल, यति गरम हुने त्यो सुत्केरी हुँदाखेरि कति रिस उठ्थ्यो मलाई, रिस आउँथ्यो नि, याद छ?
त्यति रिसाइहाल्छ नि त।
गरेको हौ, के गरेको त्यस्तो गर्नुहुन्छ त?
बादल यतातिर हर्काएर।
खाना त्यस्तो हुँदैन त, यसरी यस्तो नगर्नु न, हात यस्तो गरेर खानु हुँदैन त। अब यसरी हात टेकेर भुइँमा बसेर खाँदाखेरि त यसरी हात टेकेर खाने बानी हुन्छ नि त मान्छेको कतिको होइन। पहिला म बच्चा बेलामा त्यसो गर्थेँ क्या, कोही कोही बेला यसरी हात गइहाल्छ अनि बोजूले क्या पिपीले त्यसरी हात टेकेर खानु हुँदैन भन्दै कराउनुहुन्थ्यो क्या। त्यो याद,
किन के भन्थ्यो र?
त्यो हात टेकेर खाने बानी अलक्षिण हो त्यसो भन्नुहुन्थ्यो।
पहिला पहिलाको
अनि देब्रे हातमा खानुपर्छ छोरी मान्छेले भन्नुहुन्थ्यो क्या,
त्यो चाहिँ खाना लाउन सजिलो हुन्छ, नानीहरू बोर हुन्छ होइन।
सर्भ गर्नु सजिलो हुन्छ भनेर होला पहिलाको मान्छेले। तर पहिला त्यो बानी त्यस्तो हो होइन, हाम्रो लजिक लाउँदा चाहिँ। तर पहिलाको मान्छेहरू त सबैलाई दिएर मात्रै भान्सेले लास्टमा खानुपर्छ भन्ने हुन्छ नि त। अनि त्यसरी त अनि किन देब्रेले खाइराख्नु होइन?
तर हाम्रो त्यस्तो थिएन नि त।
सबजना सँगै खाने होइन, त्यो अनि खाना बाँड्नु पऱ्यो।
अहिले त जसले पनि त्यसो गर्छ होला।
पहिला पनि त्यस्तै थियो त, त्यही भएर त नि बोजूहरूले दाहिने देब्रे हातले खानु सिकाएको भनेर।
मैले नै खान्थेँ नि देब्रेले, पछिबाट मेरो यो हात काटेको थियो त देब्रेले, यो त्यो चौरीको घाँस काट्दाखेरि क्या
दिदीले के दाहिनेले खानुहुन्छ?
गाउँमा निम्ले अँ दाइले खानुहुन्छ, दाइले खानुहुन्छ। म चाहिँ देब्रेले, बोजूले त्यसो भन्नुहुन्थ्यो, बोजूले चाहिँ देब्रेले खानुहुन्थ्यो क्या। मैले खान्थेँ देब्रेले, मेरो हात काटेको नि त अझै यहाँ पनि दाग छ यसरी काट्दाखेरि क्या हँसियाले। अनि त्यहाँदेखि मैले अनि दाहिनेले खान थालेको, अनि दाहिनेले खाइरहेको छु अहिले पनि। तर दिदीले देब्रेले खानुहुन्छ। अच्छा, खाना खाने होला नि तपाईँ?
पुरा।
पुगेको? दामी।